United Cement presents The Voice of Nepal, powered by NIC Asia, Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि। ING Group, transforming lives through education. Payment partner, Prabhu Pay, wallet अब मोबाइलमा।
झ्याउरे भाका मिठो कि सोरठी ताल, चट्टै पार्ने लट्ठै पार्ने भोइस अफ नेपाल। आज यहाँ कसले देखाउने छ त आफ्नो स्वरको कमाल। नमस्कार अनि स्वागत छ आदरणीय दर्शक महानुभावहरू, हिमालय टेलिभिजनबाट यहाँहरू हेरिराख्नु भएको छ United Cements presents The Voice of Nepal, powered by NIC Asia Bank and ING Group, co-sponsored by Lotus White Glow and Hero. सुरु गर्न गइरहेका छौँ आजको हाम्रो battle round. The Voice of Nepal season 2 को अन्तिम एपिसोड हो यो ब्याटल राउन्डको, र आजको पहिलो ब्याटल टिम राजुको ब्याटल।
सौगात न्यौपाने चाहिँ एकदमै अनएक्सपेक्टेड। अब मान्छे हेर्दाखेरि मेरो टिमको सबैभन्दा यङ्गेस्ट ट्यालेन्ट हो, तर उसको भोइस सुन्दाखेरि सौगातले गाएको जस्तो फिल हुँदैन। उसको भोइसमा एउटा एकदमै मेच्योर्ड मान्छेले गाएको जस्तो फिल हुन्छ। अनि उसको पनि अलिकति उसले अझै मेहनत गरेको खण्डमा उसको पनि फ्युचर चाहिँ एकदम ब्राइट छ।
पर्ने हो रेभन दाइ, ल अब यो के नै हो यस्तो खतरा दाइ पर्नुभयो। पार्टनर त अब एकदम राम्रो हुनुहुन्छ रेभन दाई, एकदम उहाँ पनि एकदम राम्रो बेस्ट सिङ्गर हुनुहुन्छ। अब उहाँसँग गाउँदा अब आफूलाई पनि एकदम खुसी छु म। उहाँ पनि माथि हुनुहुन्छ, अब मेरो हिसाबमा म पनि माथि नै छु यसो भन्नुपर्दाखेरि। अब जे होस्, अब जसले आफ्नो बेस्ट दियो अब ऊ नै अगाडि बढ्छ जस्तो मलाई लाग्छ। अब म पनि अब आफ्नो बेस्ट दिन्छु, अब हेरौँ के हुन्छ।
रेभन लामा एउटा मिठो स्वर भएको र अरू कन्टेस्टेन्टको हिसाबमा हरेक किसिमबाट एकदमै अनुभवी एउटा पाको कन्टेस्टेन्ट जस्तो मलाई लाग्छ।
बर्खाइमा भिज्यो सिरानी बर्खाइमा।
अब अहिले हेरेर चाहिँ मलाई खुसी लागिरहेछ। अब जस टफ हुन्छ जस्तो पनि लाग्छ। उहाँको पनि भोकल राम्रो छ एकदमै। अब गीत कस्तो पर्छ त्यही हिसाबले अब मैले नि अब मेरो तर्फबाट पनि 100% हान्छु म।
सौगात अनि रेभन है, सन्चै छ है?
हजुर, एकदम सन्चै।
हामीले तपाईँहरू दुईजनाको लागि एउटा गीत दिएका छौँ है, लेजुमजीले भन्नुभएको छ, दिनु पऱ्यो है। अनि के भन्छ यहाँ आफ्नो त्यो माग गरेको छ ल, कहाँ कहाँ गाउने भनेर गीत हामीले तपाईँलाई चाहिँ हिमालयन ब्यान्डको it's a beautiful song होइन। ओके, गीत सुन्नुभएको छ है?
छैन, जब गीत पाउँदा चाहिँ मैले त्यो गीत चाहिँ त्यति सुनेको गीत चाहिँ थिएन।
सुनेको छैन?
अब बिस्तारै पछि हाम्रो कोचले गीत सुनाउनु भयो, त्यसपछि लाग्यो कि आफ्नै जर्नको गीत रहेछ। अब रेभन दाइले आफ्नो बेस्ट दिनुहुन्छ होला मेरो अपोनेन्ट दाइले, अब म पनि आफ्नो बेस्ट दिन्छु। अब उहाँको कमजोरीलाई मैले पिकअप गरेर अब आफूले त्यसमा राम्रो गर्न कोसिस गर्छु।
हुन्छ, रेभनले गीत सुनेको छ है, यो सुनेको छ है। It's a beautiful song होइन।
गीत त एकदमै राम्रो छ। मैले चाहिँ सुन्नु चाहिँ सुनेको थिएँ। अब यसपालि चाहिँ दुईजनाले फर्स्ट टाइम अब यो गीत हामीले पर्फर्म गर्दैछु ब्याटल राउन्डमा। Let's hope अब मेरो तर्फबाट चाहिँ म राम्रै प्रस्तुति दिन्छु। अब उहाँले नै दिनुहुन्छ भन्ने अब आश गरेको छु।
गजलुले आँखै छोप्ने क्या राम्री मेरी मायालु,
उसमा गएन क्या तिमी, उनीहरूसँग फ्लोमा जाऊ न। 1 2 3 go.
गजलुले आँखै छोप्ने क्या राम्री मेरी मायालु।
अब दुईजनाले राम्रो गर्यो, तर कम्पेयर गर्नुपर्दा चाहिँ रेभनले गीत सुनेको, उसलाई मेलोडी पनि कन्ठै छ, तर उसलाई गाउँदाखेरि ऊ अलिकति च्यापिएर भनौँ न, अलिक ओपननेस थिएन उसकोमा, तर रेन्जको हिसाबले सबै ठिकै।
गजलुले आँखै छोप्ने क्या राम्री मेरी मायालु,
पैसाले चटकै परे कि ल ल ठिकै छ होइन।
बैसले चिटिक्कै परे।
अनि गाह्रो भएको छ?
नै गाह्रो ठिक छ।
ठिकै छ है। सौगात भाइकोमा चाहिँ कस्तो थियो भने I think हाम्रो यो पालिको 16जना ट्यालेन्ट्सहरूमा ऊ सबैभन्दा यङ्गेस्ट हो। त्यसले गर्दा नि उसले सायद न यो, किनभने यो 70sको गीत हो होइन, गर्दै उसले त्यति धेरै सुनेको थिएन होला पछि, तर उसले यति छिटो टिप्यो, मजाले गायो अनि मलाई मजा पनि लाग्यो उसको। अनि उसको भोइस अनुसार हामीले जुन हिसाबले हामी एडभाइजर हामी सबैजना बसेर जुन हिसाबले हामीले गीत छान्यौँ, छान्दाखेरि जस अहिलेसम्म हामीले जतिजना छानेको एकदम म्याच भयो जस्तो मलाई फिल भयो। मैले चाहिँ अब दुईजनाको भोइस एकदमै मेलोडी भएको हुनाले चाहिँ त्यसरी चुज गरेको होइन। अरू केही समस्या छ? ठिक छ। अनि माइक तल गाउँदाखेरि प्लिज कहिले पनि तल नराख्नु, किनभने फिडब्याकहरू आउँछ। ठ्याक्क ठ्याक्क लेभल तिमी अलिक ठिक्क राख न तिमी पनि। राम्रोसँग गर, यसरी नै गर होइन। मेन कुरो चाहिँ कन्फिडेन्स एकदम हुनु पऱ्यो क्या, मजाले गर। अनि लाइक म्युजिक आउँदाखेरि चाहिँ अलिकति सोमेन्सिप हुनु, त्यो आउँदाखेरि अलिक फिल हुनु पऱ्यो क्या, दुईजना अलिकति त्यो राउन्ड अब दुईजनामा इन्टरेक्सन हुनु पऱ्यो क्या, अलिक हुनु पऱ्यो नि है। अरू अरू सिङ्गिङ वाइज it's beautiful, म्युजिकमा केही कन्फ्युजन छ ठिक छ नि, ठ्याक्क उनीहरूले गरेको है। ल यस्तै हुन्छ है। सिक्दै जाने क्रममा over the time I think दुवैजनाले राम्रो गाउँछ भन्ने मलाई विश्वास छ र दुईजनाले राम्रो गर्छ होला।
बाँके कोहलपुर घर, उनको आवाजको कति छ भर। ब्याटल राउन्डले छिनोफानो त गर्ने नै छ। अबको ब्याटलको लागि यहाँ आउँदै हुनुहुन्छ समीर सौगात न्यौपाने। उनी यसै थकाउँछन्, यसै लजाउँछन्, न बोल्छन् न बोलाउँछन्, तर गीतमा भने सुरिलो भाका हाल्छन्। अबको भिडन्तको लागि यहाँ मेरो राइटबाट आउँदै हुनुहुन्छ Raven Lama. It's Team Raju. So now let the battle begin.
गजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, बैसैमा चटक्क परेकी।
गजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, पैसाले चटक्क परेकी।
बदलुलाई छुन खोज्ने जुनकिरी हुन खोज्ने, अन्धेरीलाई जित्न खोज्ने।
बदलुलाई छुन खोज्ने जुनकिरी हुन खोज्ने, अन्धेरीलाई जित्न खोज्ने।
मायालुको बाटो हेर्दै पिरतीको माला गुथी पहिराउन कसरी जाने हो।
ढकसारी पैतला छेक्ने के राम्री मेरी मायालु, पहाडमा खेलेर हुर्केकी।
गजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, पैसाले चटक्क परेकी।
व्यर्थै टाढा नजाऊ हजुर, माया छाडी नजाऊ हजुर, मायालुले भन्छ मलाई।
व्यर्थै टाढा नजाऊ हजुर, माया छाडी नजाऊ हजुर, मायालुले भन्छ मलाई।
अङ्गालोमा बाँधिएर मिठो हाँसो हाँसेर लैजाऊ सँगै भन्छ नि मलाई।
रातो लच्छिल कपाल बाटी के राम्री मेरी मायालु, मेरे निम्ति मात्र हो हाँसेकी। गाजलुले आँखै छोप्ने के राम्री मेरी मायालु,
पैसाले चटक परेकी हो,
पहाडमा खेलेर हुर्केकी, मेरे निम्ति मात्र हो हाँसेकी।
Thank you.
Saugat and Rebon from team Raju. एक एकजनाको लागि कोच राजु सँगसँगै कोच आस्था र कोच दीप पनि टर्न हुनुभएको थियो। मलाई याद छ ब्लाइन्ड अडिसनमा दीप सर टर्न हुनुभएको थियो रेभनको लागि पनि। सो आज उहाँहरूको पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो?
राम्रो गाउनुभयो गीत उहाँहरूले दुवैजनाले। यो गीतसँग एउटा सानो कथा छ, म भन्न चाहन्छु। यो गीत नर्देन तेन्जिङ भुटियाको गीत हो र एक महिना अगाडि नर्देन तेन्जिङ भुटियालाई मैले अल्डरसटमा मेरो प्रोग्राममा उहाँलाई बोलाएको थिएँ। उहाँले अलमोस्ट सबै गीत सुनिसकेपछि उहाँले एउटा दीप एउटा लास्ट गीत गाइदेऊ न भन्नुभयो। अनि मैले हुन्छ कुन गीत भन, अब उहाँले भन्नुभयो मेरो आँखामा भरिदिन बादल छाइरह्यो, दीप यो सुन्छु नि अनि म जान्छु भन्नुभयो। त्यसपछि मैले गीत सुनाएँ, गीत सुनाएपछि दीप बाई भनेर जानुभयो। That was the Saturday. Sunday दिउँसो उहाँको देहान्त भयो र झन्डै 5-6 दिन मेरो प्रोग्राम सबै मैले पोस्टपोन गरेँ, केही पनि गर्न मन लागेन, किनभने हामी सँगसँगैको साथी एउटै उमेरको मान्छे थियौँ। र यो गीत तपाईँहरूले गाउँदाखेरि म त्यतै उसैसँग रुमल्लिरहेको थिएँ। दुवैजनाले मिठो गाउनुभएको हो। तपाईँ अब उमेरले पनि अलिक कलिलै हुनुहुँदो रहेछ, तपाईँ उमेरले पाको हुनुहुँदो रहेछ, तपाईँको गायकीमा त्यो पाकोपन भेटेँ, तपाईँको थ्रोइङ, तपाईँको सिङ्गिङ स्टाइल्सहरू। र अब मैले फ्रेङ्कली भन्नुपर्दाखेरि म रेभनलाई रुचाउँछु।
कोच प्रमोद,
दुवैजनाले आफ्नो आफ्नो हिसाबले पर्फर्म गर्नुभयो। हार्मोनाइज पार्टहरू पनि मजाले निभाउनु भयो। एकअर्कामा हार्मोनाइज गरेर ब्याक टु ब्याक गाउनलाई त्यति सजिलो छैन जुन तपाईँहरूले निभाउनु भयो। र यो गीत पर्सनली मेरो एकदमै फेभरेट गीत हो। गीतको कहानी त दाइले भनिहाल्नुभयो। र तपाईँको पर्फर्मेन्स चाहिँ सौगात, पर्फर्मेन्स एउटा पर्फर्मरमा हुने क्यापासिटी छ तपाईँको, एकदमै राम्रो छ। भोलि गीत रेकर्ड गर्दै जाँदाखेरि आफ्नो गीत पपुलर हुँदै जाँदा स्टेज कभरदेखि लिएर एभ्रिथिङ तपाईँले त्यो स्टेजलाई होल्ड गर्नुहुन्छ। तर यो अहिलेको सिङ्गिङको लागि एउटा थोरै म्याचुरिटी र कस्तो भने एक र अर्कोमा कम्पेयर गर्दाखेरि नै एकजना आउट एकजना माथि जाने हो, थोरै मात्रै तलमाथिले म रेवनतिर जान्छु।
कोच आस्था,
मजाले खुलेर एकदमै रमाइलो वातावरण भइरहेको थियो। एकदम मिठो गीत। It's like a tribute to late Norden तेन्जिङज्यू। Sorry to hear that. र साँच्चै भन्दाखेरि दीप सर लन्डनमा हुँदा म पनि त्यही सेरोफेरोमा थिएँ र यो न्युज सुन्दा एकदमै म पनि भावविभोर भएको थिएँ। अहिले उहाँले कुरा गर्दै ल्याउँदाखेरि मलाई पनि अलिकति पीडा महसुस भइरहेछ मनदेखि, तर पनि मैले भन्नै पर्ने हुन्छ गायकीको अब यो पर्फर्मेन्स, तपाईँहरूको पर्फर्मेन्सको बारेमा। रेबङजीमा मेच्योरिटी, सिङ्गिङमा एउटा ठहराव, एउटा होइन त्यो खालको फ्लो मजाको पाएँ मैले। सौगात भाइ, सानो भाइ, कलिलै छ, अझै परिपक्व हुन बाँकी छ सिङ्गिङमा पनि। अनि अफकोर्स त्यो सौगातमा चाहिँ मैले चञ्चलता भेटेँ, मेरै मलाई आफूलाई भेटिरहेको थिएँ। सायद चञ्चलेपन म्याच हुन्छ बाबु, मेरो सानो भाइ र मेरो। एकदमै राम्रो गायो भाइले पनि है, तर अझै निखार ल्याउन सकिन्छ, अझै प्र्याक्टिस गर्नु जरुरी सोध्छु म है। रेबङजीलाई चाहिँ म साथ दिन चाहन्छु।
तिनैजना कोचले रेभनको लागि भोट गर्नुभएको छ, तर डिसिजन पावर यहाँहरूको कोच राजुमा मात्रै छ। तर यहाँको भनाइ सुन्नुभन्दा अगाडि श्रद्धापूर्वक तपाईँले यो गीत श्रद्धाञ्जली स्वरूप दाईको लागि चुज गरिदिनु भयो। Thank you very much for that.
हजुर हजुर।
उहाँहरूको पर्फर्मेन्स कस्तो लाग्यो यहाँलाई?
अब हामी पनि सानो सानो हुँदाखेरि सुनिरहेको गीत, अनि हिजो अस्ति भर्खर मात्रै उहाँ अब बित्नुभयो र मलाई पनि त्यो श्रद्धाञ्जली स्वरूप यो गीतलाई फेरि एकचोटि अब सबैले सुनोस् हुन्छ नि, उहाँलाई यही स्टेजबाट I think योभन्दा बेस्ट ट्रिब्युट के पनि हुन्न होला मेरो विचारमा। सो अब त्यसले गर्दाखेरि यो गीत छाने र तपाईँहरू दुईजना मेरो लागि हुन्छ नि, तपाईँहरूले मलाई विश्वास गरेर मलाई त्यो ब्लाइन्ड राउन्डमा छान्नुभयो। Thank you so much दुवैजनालाई होइन। र सौगात, अब you got a beautiful voice है, यसलाई अझै एकदमै यसलाई अझै रियाज गर्दै जानुहोस्, निखार्दै जानुहोस्। र रेभनलाई पनि त्यही भन्छु, तपाईँको जुन गायकीमा एउटा जुन दम छ त्यसलाई बरकरार राख्नुहोस्। जुन हिसाबले मैले जुन सोचेर यो गीत तपाईँको लागि मैले चुज गरेको थिएँ, अनि एकदमै तपाईँहरूले एकदमै राम्रोसँग निभाउनु भयो दुईजनाले है। त्यस दुईजनालाई एकदमै धेरै शुभकामना अनि thank you so much for singing this song so beautifully, एकदमै सोलफुली गाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर।
Thank you. चारैजना कोचको सुझाव र सल्लाह हामीले सुन्यौँ। पालो अब निर्णयको।
It's a very tough decision होइन, दुईजना एकदमै राम्रो सिङ्गर हुनुहुन्छ है, तर यो फर्मेटले गर्दाखेरि एउटा राम्रो सिङ्गरलाई नकआउट राउन्डसम्म लानुलाई, अर्को राउन्डमा लानुको लागि अर्को एउटा राम्रो सिङ्गरलाई मैले गुमाउनु पर्ने हुन्छ। तर र पनि म के भन्छु भने जो जता जानुभयो भने के भने मैले this is not the end of the world होइन, संसार यसैमा अड्किँदैन, जहाँ जानुभयो पनि मेहनत गर्नुहोस्, मेहनतको फल सदैव मिठो हुन्छ है। तपाईँहरू दुईजना मेरो लागि इक्वली हो, तर as a format, as a यो रुलको हिसाबले गर्दाखेरि आज म रेभनतिर जान चाहन्छु।
कोच राजु बाहेक अरूको स्टिल सकिएको छ। जानुभन्दा अगाडि सौगात के भन्न चाहनुहुन्छ?
आज यस ब्याटल राउन्डबाट म बाहिरिए पनि मैले यहाँबाट धेरै कुरा सिक्ने अवसर पाएको छु। अब म जस्तो धेरै अब म्युजिकमा इन्ट्रेस्ट गर्ने मान्छेहरू यो स्टेजसम्म यहाँ आउनलाई धेरै स्ट्रगल गरिराख्नु भएको छ। उहाँ ब्लाइन्ड अडिसनको लागि पनि धेरैले स्ट्रगल गरिराख्नु भएको थियो र म आफूले लक्की ठान्छु कि ब्लाइन्ड अडिसन पार गरेर ब्याटल अडिसनसम्म म आउन एकदमै पाएकोमा आफू एकदमै खुसी छु। र अर्को कुरा, सानैदेखि मैले हजुरहरूको गीतहरू सुनेर नै म इन्सपायर भएको हो सानैदेखि। अब आज उहाँकै अगाडि अब उहाँको स्टुडेन्ट भएर उहाँको अन्डरमा बस्न पाउँदा आफूलाई एकदमै लक्की ठान्दछु। यति नै भन्न चाहन्छु।
Thank you very much and wish you all the best, Saugat. Thank you.
Saugat, राम्रो गर है, टेक केयर ल, अलराइट, मन ठुलो गर है ल।
स्टेज पर्फर्मेन्स राम्रो दियो भने ठिकै छ नि।
आजको टिम राजुको यो अन्तिम ब्याटलले रेभनलाई अगाडि बढाएसँगै टिम राजुमा छन् विजय राई, करण डोङ, गीता शर्मा, वैशाली लामा, सनी श्रेष्ठ, अन्जु राणा मगर, कुमार गुरुङ र रेभन लामा। मात्र टिम राजुको स्टिल बाँकी छ। टिम राजुको यो थियो आजको हाम्रो पहिलो ब्याटल। यस्तै इन्ट्रेस्टिङ ब्याटलहरू हेर्न बाँकी नै छ, तर त्योभन्दा अगाडि पालो भएको छ United Cements break. Welcome back, ladies and gentlemen. Yes, this is United Cements presents The Voice of Nepal, powered by NIC Asia and ING Group. हामी प्रवेश गरिसकेका छौँ The Voice of Nepal Season 2 को Battles Round-मा। चारैजना कोचको इन्ट्रेस्टिङ, इन्टरटेनिङ, इमोसनल ब्याटल्सहरू हामीले हेरिरहेका छौँ। अबको ब्याटल्स टिम प्रमोदको।
राम्रो छ ओभरअलमा। अब म पनि उहाँको त राम्रो छँदैछ, मेरो आफ्नो तर्फबाट चाहिँ म पनि सक्दो प्रयास म गर्नेछु, सकेसम्म म जित्ने चाहिँ प्रयास गर्नेछु आफ्नो तर्फबाट जति सकिन्छ।
उदासी भयो मनभरि मेरो, उदासी भयो मनभरि मेरो, हे मेरो
जस एक्सपेक्ट मैले नगरेकै पार्टनर मैले पाएँ होइन, तर म ह्याप्पी छु किनभने हाम्रो प्याटर्न मिल्छ र कति कुराहरू चाहिँ मैले उहाँभन्दा अझ बेटर गर्न सक्छु भन्ने खालको कन्फिडेन्ट पनि म आफैसँग पनि छ होइन।
ह्याप्पी पियरिङबाट?
ह्याप्पी नै छु।
यो गीत हेर्नु कुन गीत छ?
अब गीत हामीले यहाँ लेखेका छौँ, एकचोटि हेरौँ पहिले गीत।
जे होस् मलाई कम्फर्टेबल नै गीत परेको छ होइन भन्नु चाहिँ, अनि एउटा राम्रो पर्फर्म गर्छु म, राम्रो पर्फर्मेन्स दिन्छु भन्ने चाहिँ लागेको छ मलाई।
ओभरअल कम्फर्टेबल छ गीत चाहिँ, नसोचेको जस्तो पनि छैन, अब ठ्याक्कै सोचेको जस्तो पनि छैन, जस कम्फर्टेबल नै छ मलाई।
एकचोटि सुनौँ न है।
ओके। त्यो एक ठाउँ एक ठाउँ एक ठाउँ है, यस्तो एउटा कथा रै, यो पर्फेक्ट पर्फेक्ट पर्फेक्ट। अब अलिकति दुवैजनाले काहीँ काहीँ यो 19-20 देखिनलाई इम्प्रोभाइजेसन गर्ने ट्राई गरे देखिन्छ। त्यो इम्प्रोभाइजेसन गर्दाखेरि चाहिँ एटलिस्ट कन्ट्रोल होस्, फिनिस्ड आओस्, त्यसमा फिनिसिङ भएन भने फेरि बिग्रिन्छ, you know that.
राम्रो छ उहाँको गायकी, अब उहाँको भन्दा राम्रो बेटर पर्फर्मेन्स चाहिँ म दिने प्रयास गर्छु। अब त्यसरी चाहिँ उहाँभन्दा राम्रो दिएर म उहाँलाई पछार्न सक्छु कि भन्ने जस्तो लाग्छ।
जो मेरो प्रतिद्वन्द्वी हुनुहुन्छ उहाँ पनि केही कम चाहिँ हुनुहुन्न होइन। त्यसले गर्दा नि मलाई चाहिँ के लाग्छ भने सबभन्दा ठुलो कुरा भनेको चाहिँ हाम्रो एउटा प्रस्तुति हो होइन। प्रस्तुति चाहिँ जुन चाहिँ भविष्यकालमा पनि एउटा सम्झना लायकको दिन पाऊँ र दिन सकौँ भन्ने चाहिँ एउटा मैले अठोट गरेको छु।
तिम्रो चाहिँ ओपनिङ नै एकदमै आउट भएको छ। यस्तो त्यति गाउँदा कथा रहेछ। मेचु एउटा राम्रो चाहिँ ट्यालेन्ट हो भनेपछि मेचुसँग म्याच हुने, मेचुलाई फाइट गर्ने अथवा मेचुसँग एक किसिमले नेक टु नेक चाहिँ पर्फर्म गर्न सक्ने ट्यालेन्टमा मैले कमललाई देखेँ।
मेचु र कमल भयो भने एउटा गीतलाई चाहिँ धेरै हदसम्म न्याय गर्न सक्ने अथवा धेरै भोलि आउने ट्यालेन्टहरूले पनि त्यो प्रस्तुति हेर्न सक्ने त्यस्तो खालको चिजहरू निकालौँ न एटलिस्ट नेपाली सिङ्गिङ रियालिटी सोमा भन्ने सोचेर चाहिँ मैले एउटा क्लासिकल सेमी क्लासिकल गीत दुवैजनालाई म्याच हुने हिसाबले स्केल पनि फाइन्ड आउट गरेर दुवैजनालाई मिड पोइन्टमा ल्याएर ट्राई गरेको छु।
लो गर्ने ठाउँमा सुर भागिरहेछ है।
अन्तरा कभर हुँदै आएको छ। ओपनिङ नै चाहियो, ओपनिङै चाहियो। यो होला माथि, यो होला तल भन्ने मेरो कुनै एक्सपेक्टेसन छैन। कतिपय केसमा हुन्छ त्यस्तो, तर उनीहरूको केसमा चाहिँ म स्टेजमा गएर उनीहरूको पर्फर्मेन्समै फोकस छ, त्यतिखेरै थाहा हुन्छ कसले राम्रो गर्छ।
उनी पनि कहाँ कम छिन्, पाखुरीमा दम छ, गीत लेख्छिन्, आफ्नै जातिका गीत सङ्गीत रचना गर्छिन्। अबको ब्याटलको लागि यहाँ आउँदै हुनुहुन्छ मेचु थिमा। यी साधक हुन् सङ्गीतका, राप अलाप छन्, आवाजको शक्तिले आगो लगाइदिन्छन्। उनी शान हुन् सङ्गीतका, प्राण हुन् धुनका, स्वरले नतमस्तक बनाइदिन्छ। अबको भिडन्तको लागि यहाँ आउँदै हुनुहुन्छ Kamal Bisht. So now, let the battle begin!
यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, यस्तो एउटा कथा रहेछ संसारमा माया पनि।
कहिले घाम कहिले पनि आधा आधी जिन्दगानी, हो कहिले घाम कहिले पनि आधा आधी जिन्दगानी। कति खेले फुलसँग जुनसँग, कति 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 खेले फुलसँग जुनसँग, कति कति मन मुटु सार्दा पनि हुन्न माया देखे जति।
हो रित्तो रित्तो हुनु रहेछ आखिरमा माया पनि, रित्तो रित्तो हुनु रहेछ आखिरमा माया पनि।
हो कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी, कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी।
सधैँ सँगै हिँडे पनि वारिपारी हुनु रहेछ, सधैँ सँगै हिँडे पनि वारिपारी हुनु रहेछ। चित्त बुझाए आफ्नो भाग्य आँसुले नै धुनु रहेछ।
बगी जाने पानी जस्तै हुँदो रहेछ माया पनि, बगी जाने पानी जस्तै हुँदो रहेछ माया पनि।
हो कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी।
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 Mechu Dhimal and Kamal Bista, blind अडिसन्समा जुन तहल्का मचाउनु भएको थियो, आज पनि यहाँ ब्याटल्समा दुईजनाले नै तहल्का मचाउनु भयो, तर अफसोस दुईजना मध्ये एकजना मात्रै अगाडि बढ्न सक्नुहुन्छ र त्यो निर्णय लिनुहुनेछ तपाईँहरूको कोच प्रमोदले। तर त्योभन्दा अगाडि आज उहाँहरूको प्रस्तुति कस्तो रह्यो बाँकी तीन कोचलाई पनि म सोध्न चाहन्छु। I'm gonna start with coach Deep.
मेरो एक्सपेक्टेसन चाहिँ मिट गर्नु भएन तपाईँहरूले। मैले किनभने कमल विष्टको गायकी मैले पहिला पनि हेरेकै हो र त्यति बेलाको राग गाउँदाखेरिको जुन हरकतहरू थियो गलाको, यो त तपाईँको लागि त साधारण गीत हो वास्तवमा। यस्तो खालको गीतहरू त यो गीतमा धेरै गलाको काम छ र तपाईँ सबै निभाउनु पनि प्रयास गर्नुभयो, तर तपाईँ अलिक सफल हुनु भएन आज। सायद तपाईँ त्यो कुरालाई स्वीकार्नुहुन्छ होला म जहाँसम्म लाग्छ, if I am not mistaken. In the same manner Mechu अलिकति अलिकति राम्रो गाएको मलाई फिल भयो। अब एकदमै 100% गायो भनेर भन्न सक्दिनँ म चाहिँ। मेरो विचारमा म आज मेचुलाई लिन्थेँ।
कोच राजु, आज कमल र मेचुमा अगाडि लैजानु पर्दा तपाईँ कसलाई चाहिँ लाँदा राम्रो हुन्छ सजेस्ट गर्नुहुन्छ कोच प्रमोदलाई?
दुवैजनाले एकदमै राम्रो गाउनुभयो होइन। सो म भएको म दुवैजनालाई लान्थेँ। न आज चाहिँ म पनि न्युट्रल बस्थेँ। म अब हुन्छ नि, मैले सधैँभरि आशाङको कुरा, आशाङले मेरोमा चाहिँ न्युट्रल बस्नुहुन्छ, आज म पनि न्युट्रल बस्नु मैले पाउँछु होला है। तर मेरो लागि दुईजना इक्वली एकदमै बराबर राम्रो गाउनुभयो, दुईजनालाई नै एकदमै धेरै शुभकामना। अब यो गाह्रो डिसिजन चाहिँ म आज प्रमोद आशाङलाई छोडिदिन्छु।
सो now coach आस्था, तपाईँ न्युट्रल बस्न पाउनुहुन्न। कमल र मेचुको यो पर्फर्मेन्स हेरिसकेपछि तपाईँ आफ्नो सहकर्मी कोच प्रमोदलाई के सजेस्ट गर्न चाहनुहुन्छ, कसलाई लैजाने त नकआउट राउन्डको लागि?
अब यो not just यो वुमेन एम्पावरमेन्ट, गर्ल पावर मात्र भनेर होइन, आज साँच्चीकै मेचुले दामी गायो।
हौ, तिनैजना कोचको प्रतिक्रिया हामीले सुन्यौँ। कोच प्रमोदलाई एकदमै टेन्सनमा देखिरहेको छु, आज निकै गाह्रो पर्ने भएको छ कसलाई लैजाने र कसलाई घर पठाउने भन्ने कुरामा। निर्णय लिनुभन्दा अगाडि आज उहाँहरूको प्रस्तुति कस्तो रह्यो?
यो 3-4 मिनटको माहौललाई आफ्नो वशमा कब्जा गर्नुभयो आजको यो माहौलमा। यो माहौललाई एउटा माहौल नै बनाइदिनु भएको थियो।
यो एकदमै ब्युटिफुल सिङ्गिङ हो दुईजनाको, त्यसको लागि तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। कमल मेरो चेला, कमल मेरो ट्यालेन्ट। क्लासिकल म्युजिक अगाडि बस्ने हो भने कमलबाट पनि म धेरै कुरा सिक्न सक्छु जिन्दगीमा। ऊ त्यो लेभलको सिङ्गर हो। मेचु चाहिँ टिम प्रमोदले पाएको एउटा डायमन्ड हो। मेचु जुन कम्युनिटीबाट आएको छ त्यो कम्युनिटीबाट म्युजिकमा लाग्ने, म्युजिकमा अगाडि बढ्ने, त्यही पनि छोरी मान्छे यसरी अगाडि बढ्ने भनेको त एकदम विरलै हो। यो त नेपालको एउटा साङ्गीतिक इतिहासमा त मेचुलाई त हामीले त ह्याट्सअप यस्तो सलाम गर्नुपर्छ कि त्यो कम्युनिटीबाट आएको छ जुन कम्युनिटीबाट धेरै मान्छेहरू छैनन्। र यस्तो दुईवटा ट्यालेन्टहरू भिड्नु भएको छ। उहाँहरूले को बारेमा म जति भने पनि सकिँदैन, तर डिसिजन गर्नै पर्छ।
यहाँहरूको कोच र बाँकी रहेका अन्य तीन कोचहरूको प्रतिक्रिया त हामीले सुन्यौँ। टफ डिसिजन, पालो अब निर्णयको।
एकदमै गाह्रो छ। एकजना टिम प्रमोदको आत्मा हो, एकजना शरीर हो, कसलाई छुट्याउने? आत्मा नरहे पनि शरीर रहँदैन, शरीर बिनाको आत्मा पनि काम लाग्दैन। त्यति टफ डिसिजन छ। यस्तै बेला एडभाइजर चाहिन्छ। म एकचोटि भानु सरलाई बोलाउँछु।
कोच प्रमोदले आफ्नो एडभाइजर भानु सरसँग सल्लाह लिइसक्नु भएको छ र त्यही सल्लाह अनुसार अब निर्णय हुनेछ मेचु र कमलमा को जानेछ त नकआउट राउन्डमा। पालो अब फाइनल डिसिजनको।
स्पेसली गीत उठानमा दुवैजनाको केही कमी कमजोरी थियो, तर अन्तरामा गइसकेपछि थोरै सुरको कुराहरूलाई मात्रै ध्यान दिँदा हरकत सिङ्गिङ वाइज नो डाउट, मैले सुरको हिसाबले र अघिल्लो राउन्डमा जसलाई म लान सक्छु मेचु धिमाल।
अहिलेको यो ब्याटल्सबाट कोच प्रमोदले मेचुलाई नकआउट राउन्डको लागि अगाडि बढाउनु भयो भने कमल अहिले मसँग यहाँ स्टेजमा हुनुहुन्छ। यदि कमललाई आफ्नो टिममा लिन चाहनुहुन्छ भने Kamal is open for steal. Blind अडिसन्समा देख्दा अडियन्सलाई, कोचहरूलाई, हामीहरू सबैलाई लागेको थियो कि तपाईँलाई हामीले लाइभ राउन्डसम्म देख्न पाउँछौँ भनेर, तर दुःखको कुरा आज ब्याटलबाट नै the voice of Nepal season 2 को यो मञ्च कमलले छोडेर जाँदैछ। सो तपाईँ आफ्नो कोचलाई के भन्न चाहनुहुन्छ?
Thank you all of you. म सबैलाई बराबर सम्मान गर्छु। अहिलेसम्म जति मैले कुराहरू धेरै सिक्न पाएँ, यो मेरो बिगिनिङ हो एउटा। यहाँबाट गएर यात्रा अझ लामो छ, यहाँ गएर रोकिन्छ भन्ने त पक्कै हुँदैन। Thank you all of you.
Well, thank you Kamal. See you.
ल ठिक छ, केही छैन, राम्रो छ।
त्यही हो।
टिम प्रमोदको यो ब्याटलसँगै नकआउटका लागि टिम पूर्ण भएको छ, जसमा छन् सुशान्त गौतम, साई किरण लम्साल, विशाल राई, बलबहादुर राजवंशी, विमोचना लोम्जेल, राम लिम्बू, मधु लामा, सौगात राई र मेचु धिमाल। टिम प्रमोदको यो थियो आजको हाम्रो दोस्रो ब्याटल। अर्थात् अब हामी यो बुझ्न सक्छौँ मात्र दुईवटा ब्याटलहरू बाँकी रहेका छन् the voice of Nepal season 2 को।
त्यो हेर्नुभन्दा अगाडि हामी कार्यक्रममा लिन गइरहेका छौँ United Cements break. Welcome back, ladies and gentlemen. Yes, this is United Cements presents The Voice of Nepal, powered by NIC Asia Bank and ING Group. अबको ब्याटल टिम दीपको ब्याटल।
दार्जिलिङबाट आउनुभएकी रजनी रिदम राई, जो आफूमा एकदम सुसज्जित गायकी गर्न सक्ने क्षमता राख्दछ र जस्तै कठिन गीतलाई पनि बडो सरलसँग उहाँले गाउने जहिले पनि जमर्को गर्नुहुन्छ र त्यसलाई पूर्णता पनि। दार्जिलिङकी चेली आकाङ्क्षा थापा र उहाँ उमेरले सबैभन्दा कान्छी ट्यालेन्ट हुनुहुन्छ र सानै देखिँदा पनि उहाँको भोइस पनि यति वेट छ, एकदमै राम्रो वेट र मच्योर्ड प्रकारको चाहिँ नि उहाँको गला, उहाँको स्वर छ। यदि उहाँलाई ब्याकग्राउन्डमा राखेर उसको अनुहार नहेरेर गीत मात्रै सुन्ने हो भने मच्योर्ड सिङ्गरले गीत गाएको जस्तो उहाँको स्वर सुनिन्छ।
विश्वासमा हुन्न खोट कहिले
उहाँले राम्रो गाउनुहुन्छ होइन, राम्रो गाउनुहुन्छ, तर म पनि मेरो बेस्ट दिन्छु।
तपाईँहरूको लागि हामीले गीत सेलेक्सन गरिसकेका छौँ। त्यो
सुन्नु भएको छ कि?
सुनेको।
अलिअलि सुने,
फिल्मको गीतहरू चाहिँ प्रायः मैले सुन्ने गर्थेँ। यसलाई चाहिँ मैले अलिकति इग्नोर चाहिँ गरेको हो अरू गीतहरूभन्दा।
सुन्नु चाहिँ सुनेको गीत, तर गाउनु चाहिँ कहिले गाएको छैन, तर र पनि म यसलाई सुन्ने छु।
एकचोटि गाएर सुनाउन सक्नुहुन्छ अहिले?
हो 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 हो।
The same one. तिमी पनि आउँदैन?
सर आउँदैन।
रजनीले निकै सजिलोसँग उठाउनु भयो उहाँले, तर त्यस्तै आकाङ्क्षालाई अलिकति अप्ठ्यारो भयो उहाँलाई। जस्तै सुरुको आलापै आकाङ्क्षालाई थाहा थिएन रहेछ, उहाँलाई चाहिँ हामीले त्यो प्र्याक्टिस गराउनै पर्ने भयो, किनभने त्यो सबभन्दा अगाडिको पार्टै त्यही हो। I think she will catch. तिमी सक्छौ? आज अलिकति घाँटीको प्रब्लम देखियो। स्केल रेन्ज यो सबै ठिक छ?
सर अलिकति घटाउनु छ।
अलिकति घटाउँ।
ओरिजिनल स्केलमा चाहिँ अलिकति हाई भयो।
दुईजनाकै अन्डरस्ट्यान्डिङमा हामीले हाफ नोट घटायौँ।
यो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
सेकेन्ड नोट सिङ्गिङ गर्ने त अझ राम्रो हुन्छ।
मेन चाहिँ दिप सरले चाहिँ हाम्रो मेन प्रोनाउन्सिएसनलाई चाहिँ एकदम याद गर्नु भन्नुभएको छ। त्यसको लागि चाहिँ अब एकदमै ध्यान लाएर बारम्बार अब 24 घन्टा त्यही गुनगुनाउनु पर्छ जस्तो मलाई चाहिँ लागिरहेको छ।
गीत मैले सुन्नु त सुनेको थिएँ, तर कहिले गाएको थिइनँ होइन, तर गाउनु चाहिँ अलिकति गायो, उहाँले चाहिँ अलिक राम्रो गाउनुभयो।
उनलाई गीत सङ्गीतको कुरा गर्न मन लाग्छ, कोकिल आवाज खन्काउन मन लाग्छ र भाका मिलाएर गाउन मन लाग्छ। त्यसैले त उनको गायकीले कोचहरूको मन जित्छ।
अबको ब्याटलको लागि यहाँ आउँदै हुनुहुन्छ आकांक्षा थापा। न माया पुरानो हुन्छ न गीत सङ्गीत नै, यी सदाबहार हुन्छन्, सर्वकालीन हुन्छन् र सर्वप्रिय हुन्छन्। यिनको आवाज पनि यस्तै सर्वप्रिय नै छ। आकांक्षासँग यहाँ पैठे जोडी खेल्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ रजनी रिदम राई। कोचदीप, रजनी रिदम राई र यसै गरी आकांक्षा थापा। हुन त अडियन्सले थाहा पाइसक्नुभयो कोचदीपको ससुराली दार्जिलिङ हो भनेर। दार्जिलिङको आफ्नै दुईजना चेलीहरूलाई किन यसरी जुधाइराख्नु भएको छ ब्याटलमा?
हेरौँ कसैले स्टिल गरिहाल्छ कि भनेर।
That's very good answer. So, ready for the battle?
Yeah, of course, yes.
So now, let the battle begin!
हो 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 हो।
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। एउटा फुल फुले यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ।
एउटा फुल फुले यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ।
सुख शान्ति मुस्काउँछ यहाँ सधैँभरि,
लुकामारी खेल्छ जुन यहाँ रातैभरि।
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
आकाशलाई छोएको छ मेरो हिमालले,
आकाशलाई छोएको छ मेरो हिमालले,
स्वर्गलाई लोभ्याउँछ मेरै नेपालले।
मेरो प्रीत पलाउँछ सधैँ पहरामा,
मेरो गीत सुसौछ।
So much.
That was beautiful, Dai. Woo!
What a performance! Team Deepको performance नै देखिएको छ आज। आकाङ्क्षा एन्ड रजनी, कङ्ग्रेचुलेसन्स यति राम्रो पर्फर्मेन्सको लागि। And yes, big congratulations to coach Deep. चारैजना कोचहरूबाट स्ट्यान्डिङ ओभेसन यहाँहरूको यो पर्फर्मेन्स पछि। I'm gonna start from coach Pramod.
यो गीत दुईजना ससुराली गाउँको मान्छेलाई दिप दाइले भिडाउनु भएछ। फेरि माइतीघर माइतीघर भन्दा दिप दाइले ससुराली कति सम्झिनु भयो होला। चारजना नै कोचलाई जुरुक बनाइदिनु भयो। म्याच्योर्ड आवाज ज्यानले नै पनि होला, अलिक यता म्याच्योर्ड सुनिन्छ, यता ज्यानले नै होला अलिक खिरिलो खिरिलो सुनिन्छ। ज्यान पनि खिरिलो, तर खिरिलो सुने पनि मोटो सुने पनि म्युजिकमा सुर, टाइमिङ, तपाईँको फिलिङ्स, तपाईँले लिने हरकतहरू इम्पोर्टेन्ट हुन्छ। दुईजनालाई छुट्याउन एकदम गाह्रो छ, आफ्नो आफ्नो टाइपको भोकल भएको भएर यसको यो कमी कमजोरी भन्नै मिल्दैन र कतिपय कुराहरू प्लस माइनस दुवैको देखिएको छ। तर मलाई लाग्छ आकाङ्क्षाले यस्तो मिठो कामहरू पनि गरेको छ, कन्फ्युज बनाइदिनु भयो दिप दाईले। यस्तो राम्रो, अब दिप दाईलाई यस्तो राम्रो कोचिङ गर्नुभयो भने मलाई त त्यो भन्नै मिल्दैन। एकजना छान्नु पर्दा दिप दाईले जो छान्नुहुन्छ त्यसमा मेरो सहमति छ।
So coach Aastha, आज दुईजनामा चुज गर्नुपर्दा तपाईँ कसलाई चुज गर्नुहुन्छ?
दुवैजनाको अघि प्रमोद दाले पनि भनिहाल्नुभयो, दुवैजनाको आफ्नो भोइस टेक्स्चरहरू छ होइन। अब रजनीज्यूको कुरा गर्दा के कुरा गर्नु, म त उहाँको फ्यानै भइसक्यो हो ब्लाइन्डदेखि नै। अनि एकदमै मेच्योरिटी र खेलाउँदाखेरि पनि कस्तो अब आवाजको त्यो अदाहरू दिँदाखेरि पनि कस्तो मिठो। अर्कोतिर आकाङ्क्षा बहिनी क्युटी पाई, ऊ पनि सानो बहिनी स्विट है। अब मलाई चाहिँ डर थियो कि रजनीज्यूसँग आकाङ्क्षाले कस्तो पर्फर्म गर्ला भन्ने मलाई अलिकति डर थियो। तर वाउ गर्ल, छोटा के ठुलो धमाका भने जस्तो भयो है। एकदमै मजा आयो दुवैजनाको है। You were awesome, both of you, flawless singing, exceptionally beautiful है। मलाई एकदमै मिठास छुएको, म रजनीज्यूतिरै जान चाहन्छु यो टाइमको लागि, यो पर्टिकुलर सिङ्गिङको लागि। Thank you.
Well, दुईजना कोचहरूको कमेन्ट त हामीले सुनि नै हाल्यौँ। कोच राजुलाई आफ्नो टिमको ट्यालेन्ट छान्नुभन्दा पनि गाह्रो अरूको टिमको ट्यालेन्टलाई चाहिँ छान्न निकै गाह्रो पर्छ। त्यही भएर बेला बेलामा एकदमै न्युट्रल बस्नुहुन्छ, तर आज न्युट्रल बस्न पाउनुहुन्न। आकाङ्क्षा र यसै गरी रजनीमा को चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
म पनि दार्जिलिङ सिक्किमतिर चाहिँ हल्का डुलेको है, गर्दाखेरि अब त्यहीँको पारामा भन्छु है म है, आज त ओभर भयो कि जुलुम गयो कि हुरुक्कै भन्दौ है। सो तपाईँहरू दुईजनाले एकदमै राम्रो गाउनुभयो, साँच्चीको जुलुम गाउनुभयो, एकदमै राम्रो गाउनुभयो। अब मेरो टिममा भइदिएको त म त जुधो जुधो हुन्छ, दुइटालाई जसरी हुन्छ काँधमा बोकेर भए पनि लान्थेँ है। अब मलाई दुईजना एकदमै राम्रो लाग्यो। मलाई पो गाह्रो भयो त। ओके, एनिवेज, अब बहिनी सिज यङ, यो उमेरमा तपाईँले यतिको गाउनुहुन्छ भने उहाँको एजमा तपाईँले संसार हुन्छ नि संसार खाइदिनुहुन्छ है।
खाइदिनुहुन्छ।
I'm so proud of you. अझै राम्रो गर्दै जानुहोस्, प्रगति गर्दै जानुहोस् होइन। अब आजको लागि चाहिँ उहाँलाई भने जस्तो म रजनीजीको फर्ममा हुन्छु ल नानु।
सो हाम्रो तिनजना कोचको आफ्नो भ्यू उहाँहरूले राख्नुभयो, तर डिसिजन पावर तपाईँहरूको कोच दिपमा छ। र ससुराली गाउँका दुई सालीहरू मध्ये आज को चाहिँ अगाडि बढ्ला जस्तो लाग्छ कोच दिप?
दुवैजनाले मिठो गीत निभाउनु भएको, अब किनभने सिक्दाखेरि पनि दुवैजनाले धेरै धेरै नै ध्यान दिएर सिकेको हो यो। तर I'm very proud of you दुवैजनासँग।
Well, Akanksha and Rajani, ready for the result? पालो अब निर्णयको।
म यो निर्णय सुनाउनुको लागि मलाई मेरो adviser, I think I need adviser.
Thank you.
Now it's time for final decision.
यो 19-20 को कथा आयो, 19-20 पनि होइन, 99.9 त्यस्तो भयो। तर यो गीतलाई दुवैले न्यायपूर्वक नै गाएको हो, there is no doubt. जे होस्, अब जति कुरा गरे पनि सकिँदैन वास्तवमा, it's very difficult to decide. तर म रजनीलाई लिन चाहन्छु।
Thank you so much, sir.
Congratulations Rajani Rhythm Rai. Team दीपको यो ब्याटलबाट उहाँ नकआउट राउन्डको लागि सेलेक्ट हुनुभएको छ र अहिले मसँग आकाङ्क्षा यहाँ हुनुहुन्छ। कोचहरूसँग हाम्रो एउटा स्पेसल पावर छ, steal is open. So before you leave the stage, तपाईँ आफ्नो कोच दीपलाई के भन्न चाहनुहुन्छ?
म मेरो कोचलाई thank you भन्न चाहन्छु। उहाँले यस्तो राम्रो कोच गरेर हामीलाई सिकाउनु भएर यस्तो राम्रो सिकाइदिनु भयो। Thank you sir. अनि सबै कोचलाई thank you very much. Thank you sir.
Yes, thank you very much. It was wonderful having you with us on The Voice of Nepal Season 2. Wish you all the best. See you again. Yes, thank you.
Thank you.
Whoa! Whoa!
Hey. All right. No. Okay. तिमीले गर्दा मलाई पनि रुवायो के, नगर। All right. Okay.
खुसी है ल।
Wait, wait, wait. The happiest moment. Akanksha is back in the game. केही समय अगाडि तपाईँ टिम दीपमा हुनुहुन्थ्यो भने अब प्रवेश गर्नुभएको छ टिम राजुमा। Congratulations one more time.
Thank you sir.
Welcome to Team Raju.
Thank you, sir.
And good luck. Smile, अब हाँस्नु पर्यो.
Thank you, sir.
Right?
Thank you so much.
And you made me cry as well. All right, ल। आशीर्वाद है।
मलाई one of the luckiest person ठान्छु अनि मैले टिम दीप सरको कोचिङ पनि पाएकी छु अनि अहिले स्टिल भएर राजु सरकोमा गएकी छु। सरले मलाई ट्रस्ट गर्नुभएर मलाई स्टिल गर्नुभएको छ। मैले आफूलाई प्रुभ गर्ने मैले सेकेन्ड चान्स पाएकी छु अनि म ब्याटलभन्दा नि बेटर गर्ने कोसिस गर्नेछु नकआउट्समा। एन्ड म राजु सरलाई एकदमै thank you भन्न चाहन्छु। अब उहाँको पनि कोचिङ पाउनेछु मैले, त्यसैले thank you so much भन्न चाहन्छु राजु सरलाई पनि। And thank you so much Lotus White Glow for this beautiful gift. Thank you.
Team दीपको पनि ब्याटलको समाप्ति भएको छ र नकआउटमा जानेहरूमा छन् विकास लिम्बू, डम्बर हिङमाङ, सुमन परियार, पृथ्वीन्द्र खनाल, अङ्कित बस्नेत, निर्मला घिसिङ, कविराज हुमागाई, सञ्जय महत ड्राकुल र रजनी रिदम राई र आकाङ्क्षा स्टिल भएकी छिन्। यसको साथै टिम राजु पनि पूर्ण भएको छ। बधाई छ रजनीलाई।
र त्योभन्दा ठुलो बधाई छ आकाङ्क्षालाई र सँगसँगै बधाई छ कोच राजुलाई पनि आफ्नो नयाँ टिम मेम्बर पाएकोमा। वेल लेडिज एन्ड जेन्टलमेन, अर्को एउटा इन्ट्रेस्टिङ ब्याटल बाँकी रहेको छ, त्यो हेर्नको लागि यहाँहरूले केही बेर प्रतीक्षा गर्नुपर्ने हुन्छ, किनकि पालो भएको छ युनाइटेड सिमेन्ट्स ब्रेकको। र यो अन्तिम ब्याटल्स रहेको छ टिम आस्थाको।
श्रृङ्खला जोशी सुदूरपश्चिमकै चेली, जो एउटा साङ्गीतिक घरानाकी छोरी हो र हरेक किसिमको गीत गाउने क्षमता राख्नुहुन्छ।
म अभियस नै थिएँ झुप्री दिदी पर्नुहुन्छ भनेर चाहिँ लागिरहेको थियो मनमा। ब्याटल गाह्रै हुनसक्छ तर सजिलै पनि हुनसक्छ, के थाहा, किनभने झुप्री दिदीले चाहिँ अब उहाँले पनि देउडा गाउनुभएको हो, मैले पनि देउडा गाएको हो अडिसनमा, अनि उहाँले चाहिँ एकदम अथेन्टिसिटीलाई चाहिँ उहाँले त्यो गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब झुप्रीजी, नेक्स्ट राउन्डको लागि, ब्याटल राउन्डको लागि तपाईँ चाहिँ श्रृङ्खलाजीसँग गाउँदै हुनुहुन्छ, त्यो पनि तपाईँहरूकै आफ्नै देउडा नै गीत है।
ए दिदी ए गरिदिनु न, अघि सिकाएको मैले। ए गर्नु न।
ओके, र तपाईँहरूलाई रेस्पेक्टेड लेजेन्डरी देउडा किङ जो चाहिँ श्रृङ्खलाजीको बाबा हुनुहुन्छ, उहाँ र जानकी भट्टराईज्यूले गाउनुभएको देउडा गीत छ, एकदमै रमाइलो गलबन्दीमा रातो धागो भन्ने गीत छ है। अनि एडभाइजर ए भइहाल्छ नि तपाईँको मोबाइल।
सरले मोबाइलमा हालिदिनुपर्छ है अहिले नै। अहिले नै हालिदिने हो है,
ओ सो स्विट, सो स्विट।
मैले सुनेकै छैन।
खुसी त एकदमै खुसी छु, किनभने यो चाहिँ बाबाको गीत हो होइन, बाबा अनि जानकी आन्टी। तर एट the same time एकदम च्यालेन्जिङ पनि छ मलाई, किनभने मेरो बिगेस्ट च्यालेन्ज चाहिँ मैले यो गीतलाई जस्टिस दिन सक्छु कि सक्दिनँ भन्ने विषयमा रहेको छ।
यो चाहिँ मैले लिरिक्स चाहिँ श्रृङ्खलालाई चाहिँ दिएँ।
धन्यवाद।
अनि झुप्रीलाई चाहिँ हामी सँगै बसेर मोबाइलमा पनि हालिदिन्छौँ, गीत पनि सुनाउँछौँ र राम्रोसँग सिकाउँछौँ पनि।
खुसी लाग्यो गीत सुन्दाखेरि त, अब सुनेको छैन है, अब यो गीत पऱ्यो भन्दा मात्रै सुनेको छु मैले, कसले सिकायो भने चाहिँ राम्रै गर्छ।
माया मानी दूर बासो चिरपा दाउरा बाल्पा आगो भइगयो भइगयो गलबन्दीमा रातो धागो।
हुन त श्रृङ्खलाजीलाई यो उहाँको बाबाको गीत हो, त्यही कारणले गर्दाखेरि अलिकति मेमोराइज गर्न सजिलो हुन्छ भन्ने for sure, that's for sure. तर पनि श्रृङ्खलाजीले पनि झुप्रीजीलाई एकदमै गाइड गरिराख्नु भएको छ शब्द मेमोराइज गर्नको लागिदेखि लिएर गाउनेदेखि लिएर, र स्पेसली हामीले यो गीतमा हामीले झुप्रीजीलाई नै फोकस गरेका छौँ, उहाँले कस्तो गाउनुहुन्छ भनेर अडियन्सहरूले पनि एकदमै आतुर हुनुहुन्छ। करण सरले दिनुहुन्छ कि 1 2 3 4 भन्नुहुन्छ, ठ्याक्क 4 पछाडि ठ्याक्क उठाउनु पर्यो है। हुन्छ झुप्रीजी?
हुन्छ गीत आएपछि अब बिर्सेपछि गयो
हस्, अनि मात्र तालमा हुन्छ क्या, नत्र त ताल खुस्केपछि त बिग्रिन्छ है। त्यही कारणले गर्दा त्यो तालमा चाहिँ तपाईँले गाइदिनु पर्यो कृपया है त। ल फेरि एकचोटि जाउँ।
1 2 3 4।
वृन्दावनकी चढी हुनु चिरपा दौरा बाल्प आगो इच्छाको फल खानु गलबन्दीमा रातो दागो।
गुड, यस्तो हो नि त, धेरै राम्रो, धेरै राम्रो प्रयास। श्रृङ्खलाजी हाई स्केलमा गाउने भए तापनि हामीले झुप्रेजीलाई हेरेर चाहिँ उहाँको स्केलमा अलिकति स्केल झारेर यो गीत चाहिँ हामीले प्रस्तुत गर्नेवाला छौँ। झुप्रेजीको केसमा अलिकति उहाँको टाइमिङमा नगाउने, टाइमिङ छोडिने खालको प्रब्लमहरू देखेका छौँ र त्यो कुरालाई हामीले एकदमै टाइमिङ 1 2 3 4 गरेर त्यो खालको हामीले सिकाइरहेका छौँ। वेल, झुप्रेजीको जुन जुन कमी कमजोरीहरू छ त्यो कुराहरूलाई चाहिँ हामीले ओभरकम गरेर उहाँलाई अझै प्र्याक्टिस गराउने र श्रृङ्खलाजीको बाबाको गीत भए तापनि झुप्रेजीले राम्रो नै गर्नुहुन्छ भन्ने म विश्वस्त छु।
यो ब्याटलसम्म आइपुग्दाखेरि चाहिँ मैले धेरै कुरा सिक्ने अवसर पाएँ। सङ्गीत भनेको चाहिँ सङ्गत पनि रहेछ भन्ने कुरा चाहिँ मलाई एकदमै नजिकबाट चाहिँ मैले त्यो एक्सपिरियन्स गर्ने चाहिँ मौका पाएँ।
1 2 3 4।
एकदम खुसी लाग्यो। अघिल्लोचोटि मैले गीत गाएको सबैले मन पराइदिए, योचोटि पनि म राम्रो गर्छु। सबै साथीहरू चिनिए, सबै भेट्न आइरहे, सबैले मन पराइदिनु हुनेछ भन्ने मलाई आशा छ।
1 2 3 4 डारा रे रा रे।
हुन त सबैले मेहनत गरेका छौँ। अब आज भगवानको कृपाले उहाँले तालमा गाइदिनु भयो भने, सुरमा गाइदिनु भयो भने, राम्रोसँग गीतलाई न्याय गरिदिनु भयो भने, तर पनि अब हेरौँ आजको प्रस्तुति कस्तो हुनेछ ब्याटल, त्यसैले निर्णय गर्न सकिन्छ। I wish उहाँहरू दुवैजनाले राम्रो प्रस्तुति दिनुहोस्।
गाउँपाखा कुना कन्दरामा रहेका प्रतिभाहरू प्रस्फुटन गराउने एउटा साझा मञ्च हो यो the voice of Nepal. यसले ती सबैलाई आमन्त्रण गर्छ जसमा सङ्गीतको भोग छ, लगाव छ, साधना छ र स्वर छ। एउटा लुकेको प्रतिभा, एउटा छोपिएको प्रतिभा, एउटा ओझेलमा परेको प्रतिभा यहाँ मञ्चमा आइपुगेकी छिन् र ब्लाइन्ड अडिसन पार गर्दै ब्याटल राउन्डसम्म पुगेकी छिन्। प्रवेश गर्दैछिन् ब्याटल राउन्डमा झुप्री भण्डारी र म आफै उहाँलाई इन गर्दैछु। पश्चिमकी धुन उनी, आफ्नोपनको आवाज, रगतमै बोकी आइन् एउटा बेग्लै मिठास। आउँदैछिन् Shrinkhala Joshi. So now, let the battle begin!
डाँडामा ओखल हाल्या चिर्पा दौरा बाल्पा आगो खैर्या मुसल छ कि गलबन्दीमा रातो धागो। यहाँ सबै निकै छौ बेलु चिर्पा दौरा बाल्पा आगो त्यहाँका कुशल छ कि गलबन्दीमा रातो धागो, त्यहाँका कुशल छ कि गलबन्दीमा रातो धागो।
माया मानी दूर बासो चिर्पा दौरा बाल्प आगो भइगयो भइगयो गलबन्दीमा रातो धागो। क्यारु कलेजीभित्र चिर्पा दौरा बाल्प आगो यो धोको रहिगयो गलबन्दीमा रातो धागो, यो धोको रहिगयो गलबन्दीमा रातो धागो।
म तिर्खा लाग्याका बेला चिर्पा दौरा बाल्पा आगो होइजा ठन्डा पानी गलबन्दीमा रातो धागो। जिउ छुरैमा छिको काँडो चिर्पा दौरा बाल्पा आगो तेरै सुर्ता मानी गलबन्दीमा रातो धागो, तेरै सुर्ता मानी गलबन्दीमा रातो धागो।
केही आनी सिसाकी गोली चिर्पा दौरा बाल्प आगो कलेजीका पात गलबन्दीमा रातो धागो। सेराइराख्दा पडिने भइगई चिर्पा दौरा बाली आगो दुखी मन रात गलबन्दीमा रातो धागो, दुखी मन
श्रृङ्खला एन्ड झुप्री एकदमै राम्रो पर्फर्म गरिदिनु भयो र झुप्रीलाई आज फेरि यो मञ्चमा हामीले देख्न पायौँ। ओभरअल पर्फर्मेन्स कस्तो रह्यो, म कोच प्रमोदबाट स्टार्ट गर्न चाहन्छु।
झुप्रीजी नमस्ते, म प्रमोद खरेल बोलेको छु।
नमस्ते।
अहिले हामी चारजना मध्ये एकजना, अब त नाम पनि चिनिसक्नुभयो होला नि है?
हजुर हजुर।
अस्ति नै पो थाहा थिएन त, अब त तपाईँले यताको नाम चिनिसक्नुभयो, तपाईँको नाम चाहिँ संसारभरको नेपालीले चिनिसक्यो। अनि श्रृङ्खलालाई पनि नमस्ते सँगै।
नमस्ते सर।
अब आजको यो पर्फर्मेन्स ब्याटल मात्रै होइन, ब्याटल मात्रैमा यसलाई सीमित राख्यो भने यसलाई अन्याय हुन्छ। अछामको त्यो कुनामा झुप्रोमा बस्ने झुप्री होइन, अब हजारौँ लाखौँ करोडौँ नेपाली मनहरूको माया पाएको त्यो झुप्रोको झुप्री हो। अब तपाईँले यहाँ आएर गाउँदा ब्याटल मात्रै गरेको होइन, यो ब्याटल प्रतिस्पर्धा मात्रै गरेको होइन, कम्पिटिसन मात्रै गरेको होइन, नेपाली धुनहरू, नेपाली बाजाहरू, नेपाली संस्कृतिहरू आज भोइस मार्फत झुप्रीले यहाँ ल्याइदिँदा धेरै त्यस्ता झुप्रीहरू छन्। झुप्री त अहिले उदाहरण बनेको छ। झुप्रीलाई हेरेर थुप्रै झुप्रीहरू दूर दराजमा छन्, नेपालका कुना काप्चामा छन्, पहाडमा छन्, हिमालमा छन्। त्यस्ता झुप्रीहरूलाई झुप्री यहाँ आएर यस्तो कार्यक्रममा पर्फर्म गरिदिएर ठुलो उदाहरण बन्नुभएको छ तपाईँ। र अब झुप्रीलाई हेरेर हामी झुप्री जस्तै बन्न सक्छौँ भन्ने तपाईँले साहस दिनुभएको छ। र तपाईँ दृष्टिविहीन हुन्छ, दृष्टिविहीन हुँदैमा तपाईँलाई सहानुभूति दिएको होइन मैले, तपाईँले साँच्चीकै राम्रो काम गर्नुभएको छ, साँच्चीकै हिम्मत जुटाउनु भएको छ, साँच्चीकै बलियो मुटु बनाएर आएर यहाँ काठमाडौँमा आएर बसेर यत्रो समयसम्म तपाईँ उता सबै बिर्सेर यो स्टेजमा आएर म गाउँछु भनेर जोस जागर देखाएर तपाईँ अडिनु भएको छ। तपाईँ जस्तो मान्छेलाई त म उठ्दैछु र सबै नेपालीहरू संसारभरकोले सलाम गर्दैछन् है त झुप्रीजी। र तपाईँको लागि म दुईटा लाइन भन्छु। तपाईँले अछामको मात्रै होइन, अछामको हावा, अछामको पानी, अछामको धुन मात्रै होइन, सारा नेपालीहरूको धुन संसारलाई सुनाइदिनु भएको छ। त्यही भएर तपाईँ जस्तो मान्छे नै देशको राष्ट्रिय कलाकार हो।
झुप्री, भर्खरै यहाँको माहौल यस्तो रमाइलो माहौल भयो, चारैजना हाम्रो कोचहरू आफ्नो सिटबाट उभिएर तपाईँलाई सलाम गर्दै हुनुहुन्छ। यहाँ जतिजना सयौँ दर्शक हुनुहुन्छ यहाँ हेरिराख्नु भएको, उहाँहरू सबैले तपाईँको लागि ताली बजाइदिनु भएको छ। सो अब म कोच राजुतिर लाग्न चाहन्छु। ओभरअल आजको यो पर्फर्मेन्स कस्तो लाग्यो?
हाम्रो यहाँ प्रमोद आशिङले भन्नुभएको छ तपाईँ सारा नेपाली, करोडौँ नेपालीको भनौँ न संसारभर छरिरहनु भएको नेपालीको हृदयमा बस्न सफल हुनुभएको छ तपाईँ। र एउटा कुरा चाहिँ के हो भने आज मैले हजुरको अनुहारमा, मुहारमा त्यो मुस्कान पाएँ र त्यो मुस्कान देख्नु पाउँदाखेरि अघि एकछिन हाँस्नुभयो, एकदमै खुसी लाग्यो। सदैव यो मुस्कान राखिरहनुहोस्। मैले भने नि म पनि धेरै हाँसिरहन्छु, मेरो पनि आफ्नै पिर व्यथा छ, तर हजुर मुस्कुराइरहनुहोस्, सधैँभरि हजुरको जिन्दगी खुसी होस् है। अनि हजुरको यो आँट, यो हिम्मत सधैँभरि होस् र भगवान्लाई पनि यही प्रार्थना गर्छु कि तपाईँलाई सदैव भगवान्ले खुसी राखोस्। एकदमै मेरो एकदम शुभकामना हजुरलाई है।
झुप्री, यहाँ धेरैजना हुनुहुन्छ जो तपाईँ हाँसेको हेर्न चाहनुहुन्छ। अब म कोच दिपतर्फ लाग्न चाहन्छु।
झुप्री बहिनीलाई हामीले ब्लाइन्ड राउन्डमा हामी सबैजना फर्क्यौँ, एउटा एक्सपेक्टेसन थियो र फर्क्यौँ, तर ब्याटल राउन्डमा आउँदाखेरि त्यो एक्सपेक्टेसन मिट भएन। नभए तापनि उहाँले केही सिक्नु भएको छैन रहेछ। उहाँले जे सुन्नुभयो त्यसलाई सुरुमा पनि गाउन सक्नुहुन्न रहेछ। उहाँ आफ्नो एउटा प्याटर्नमा गाइराख्ने उहाँको जुन आदत छ पहिलादेखिको, त्यही आदतलाई मात्रै उहाँले फलो गर्नुहुँदो रहेछ। त्यस्तो स्थितिमा पनि श्रृङ्खलाले यति साथ दियो, यति सहयोग गर्यो र त्यस्तै त्यो सहयोग त्यसलाई सरलीकरणको लागि चाहिँ हाम्रो म्युजिसियन भाइहरूले साह्रै सजिलोसँग त्यसलाई साथ दिनुभयो, त्यसको लागि म ह्याट्स अफ। कहिलेकाहीँ गीत सधैँ तालमै बज्नुपर्छ भन्ने छैन, गीत बेतालमै भयो भने त्यसको गीतको त्यो जुन मर्म, गीतको जुन भनाइ हुन्छ, जस्तै झुप्रीले गाएको जुन स्टाइल छ उसको भाका, त्यो भाकामा यस्तो दर्द छ कि उसले केही भन्न खोजिरहेको जस्तो सायद हामीले कम बुझ्यौँ। त्यसकारण यस्तो गीतहरू लिएर आइदिनु भएकोमा म हार्दिक नमन गर्न चाहन्छु।
कोच आस्था सजिलो थिएन एउटा यस्तो व्यक्तिलाई आफ्नो क्लोज क्याम्पमा राख्न जसले अहिलेसम्म कुनै पनि रेकर्डेड गीत सुन्नुभएको थिएन र उहाँलाई ट्रेनिङ गराएर यहाँसम्म लिएर आउन कतिको गाह्रो भयो त?
जब हामीले ट्रेनिङ दिँदै जाँदाखेरि थाहा भयो कि उहाँले ठाडो भाका अथवा देउडा सुदूरपश्चिमको गीत बाहेक अरू गीतहरू अथवा भर्सटालिटी दिन सक्नुहुन्न भन्ने थाहा भएपछि देउडा नै दिनुपर्छ उहाँलाई भनेर चाहिँ पेयरिङ गराइयो, डुअल गराइयो उहाँहरू दुईजनालाई। तर पनि अब उहाँले आफ्नो भाका बाहेक अर्को कुनै उहाँले गाउन नसक्ने कारणले गर्दाखेरि मलाई एकदमै गाह्रो भइरहेको छ अहिले पनि है डिसिजन गर्नुको लागि चाहिँ। बट आम ह्याप्पी कि आज उहाँ खुसी खुसी हाँसी हाँसी प्रस्तुति दिनुभयो। That means a lot. यो शोभा बढाइदिनु भयो। धेरै धेरै धन्यवाद दुवैजनालाई है। Thank you यो देउडालाई फेरि पनि यहाँ गुन्जायमान गरिदिनु भएकोमा। Thank you coaches, please make yourself comfortable. म एकचोटि एडभाइजरसँग पनि सल्लाह लिन्छु, प्लिज विराजमान भइदिनुहोस् please. Thank you so much. म चाहिँ मेरो एडभाइजर करणसँग एकचोटि सल्लाह गर्न चाहन्छु।
निकै नै इमोसनल माहौल छ, तर पनि सोको फर्मेट अनुसार एकजना अगाडि बढ्नै पर्छ। सो कोच आस्था, झुप्री र यसै गरी श्रृङ्खलामा कसलाई तपाईँ अगाडि लैजाँदै हुनुहुन्छ?
श्रृङ्खलाजीमा पनि अझै राम्रो गर्नुपर्ने देखिन्छ है, एउटा आफूलाई अझै माझ्नुपर्ने देखिन्छ। तर आजको पर्फर्मेन्सको आधारमा झुप्रीजीले सुर र ताल दुइटैमा उहाँ अलिक कमजोर देखिनुभयो। तसर्थ आजको पर्फर्मेन्सको आधारमा म दुई हात जोडेर म माफी चाहन्छु। मैले नेक्स्ट राउन्डको लागि श्रृङ्खलाजीलाई अगाडि लानुपर्ने हुन्छ। मलाई माफ गरिदिनु झुप्रीजी।
Thank you very much. Thank you very much. Thank you so much.
Hi.
Team आस्थाको पनि यसैसँगै ब्याटल सकिएको छ। अब टिम आस्थामा छन् रिता राई, याङ्की यल्मो, नवीना जोशी, जमुना राई, राजीव सुनार, आरिफ राव, राहुल कुमार, श्रृङ्खला जोशी र शशिका सुनार राई। यसका सँगै सबै कोचहरूको टिम पूर्ण भएको छ। टिम आस्थाको यो ब्याटल्स थियो the voice of Nepal season 2 को अन्तिम ब्याटल्स र अन्तिम ब्याटल्सबाट झुप्री भण्डारी, जसले लाखौँ लाख दर्शक श्रोताहरूको मन जित्न सफल भएको थियो। ब्लाइन्ड अडिसनमा आइसकेपछि र आज यो ब्याटलको यो मञ्चसम्म आइपुग्दा झुप्री भण्डारीको काठमाडौँको बसाइ, the voice of नेपालको क्लोज क्याम्पको बसाइ कस्तो रह्यो झुप्री?
सर्वप्रथम त मलाई यहाँसम्म ल्याएर सहयोग गरिदिने भोइस नेपालको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अरूको गीत सुनेको भए, अरूको गीत सुन्नुतिर ध्यान दिएको भए, गीत सङ्गीततिर ध्यान दिएको भए मलाई पनि गीत सङ्गीत आउँथ्यो होला। मैले आफूले गीत बनाएर गाएकी हुँदा, आफ्नै गीत जिन्दगीको बारेमा गीत बनाएको हुँदा मैले सुर र ताल नमिलाइसकेकोमा म क्षमा चाहन्छु। म सफल नभए पनि मलाई अछामबाट यहाँ पुर्याउनलाई सहयोग गरिदिने कमल भण्डारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई त्यहाँको त्यही ग्रुप बस्ने साथीहरूले सबैले मलाई सहयोग गरे, सबै मैले नयाँ नयाँ साथी बनाउन पाएँ, नयाँ नयाँ साथीहरूले मलाई भेट्न पनि आए, नयाँ नयाँ साथी बनाउन पाएँ। श्रृङ्खलाले पनि मलाई एकदमै सहयोग गरिन्। यो गरेको सहयोग म कहिल्यै पनि बिर्सने छैन, तर योचोटि त सफल भइएन। म अझै पनि केही न केही गर्नेछु। यिनी नेपाली आफ्नो मेरो गीत मन पराइदिएको दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अझै मलाई यसै नै म भोइस नेपालबाट पनि यसै नै म साथ र सहयोग पाउनेछु। अझ अर्को सालमा अवश्य आएर सफल भएर जानेछु भन्न चाहन्छु म।
वाह, यति भनिदिनु भयो, म धन्य भएँ झुप्रीजी।
र जाँदा जाँदै झुप्री, ब्लाइन्ड अडिसनमा तपाईँले जुन गीत प्रस्तुत गर्नुभएको थियो त्यो गीत एक टुक्रा हामी सुन्न चाहन्छौँ।
सम्झी रुना रुना सम्झी रुना रुना दिन मलाई वर्ष दिन जति मलाई उना उना मलाई उना उना माले मारिनन् किन।
हाँसो र आँसुको यो मिलन सँगसँगै the Voice of Nepal season 2 को ब्याटल राउन्ड पनि यही समाप्त भएको छ। आगामी हप्ता United Cements presents the Voice of Nepal powered by NIC Asia Bank and ING Group knockout round लिएर हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तर जानुभन्दा अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो वार्डरोब पार्टनर नेकेड एक्सप्रेसलाई, यसै गरी हाम्रो पेमेन्ट पार्टनर प्रभु पेलाई, इन्टरनेट पार्टनर छिटो भनेकै वर्ल्डिङ, यसै गरी स्टाइलिस्ट सोनी सिन्जाली मगर र मेकअप एन्ड हेयरको लागि बौद्ध निल डेभिडलाई हामी धन्यवाद दिन चाहन्छौँ। The Voice of Nepal season 2 को बारेमा अपडेट चाहिँ यहाँहरू चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, हेर्दै गर्नुहोस् हिमालय television.
It's an ANC production.